नमस्कार, टाइम हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि हामी सुत्केरी दिदीकोमा छौँ। सुत्केरी दिदीको अवस्थाको बारेमा पछिल्लो अपडेट हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका बेलामा आज पनि उहाँको स्वास्थ्य अवस्थालाई लिएर सबैजना निकै चिन्तित पनि हुनुहुन्थ्यो। धेरैजनाले भन्नुभयो उहाँको सबै कुरो त हामीले हेऱ्यौँ, तर उहाँको स्वास्थ्य अवस्था कस्तो छ के छ एकचोटि जान्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। र उहाँले पनि चेकअप गरेको छु तर खासै राम्रोसँग गरेको छैन भनिसकेपछि भानुभक्त खनालजीले चाहिँ हामीलाई पर्सनली रूपमा उहाँले उहाँको स्वास्थ्य जाँच गरिदिनु होला, तपाईँ आफै गएर गरिदिनुहोस् भनेर भन्नुभएको थियो। आज पनि उहाँको शरीरको सबै बाबुको र उहाँको चाहिँ स्वास्थ्य चेक गरिनेछ। हामी अहिले जाँदैछौँ स्वास्थ्य चेक गर्नको लागि। आज म दिदीलाई लिन आएको छु। दिदीसँग हामी ट्याक्सीमा जान्छौँ, हस्पिटल गएर चेकअप गरेर के छ कस्तो छ बाबुको अवस्था र दिदीको अवस्था त्यो सम्पूर्ण कुराहरू हेरेर बताउनेछौँ र भिडियो हेर्नु होला तपाईँलाई कस्तो लाग्छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
बाबु ल ल ल ल ल ल ल ल ल, खाना खाइसक्नुभयो?
खायो।
अहिले के छ तपाईँको अवस्था, कस्तो छ स्वास्थ्य अवस्था?
अहिले ठिकै छ।
ठिकै छ। अहिले त्यस्तो ब्लिडिङहरू ब्लडहरू बग्ने त्यस्तो भएको छ कि छैन?
छैन छैन,
अहिले छैन नि। चेकअप गराउन जानुभयो बिचमा फेरि कतै गएको जानु भएको छैन।
गएको छैन,
आज हामी जाँदैछौँ, कति खुसी हुनुहुन्छ?
खुसी नै छु।
आज पहिलेचोटि तपाईँको शरीरले चाहिँ राम्रोसँग चेकअप पाउने भयो कि के छ कस्तो छ सम्पूर्ण कुराहरू थाहा पाउने भयो। यतिखेर भानुभक्त खनालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ तपाईँलाई एकचोटि चेकअप गराइदिनु भनेर भन्नुभएको थियो। भानुभक्तजीले हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर नमस्ते। के भन्न चाहन्छु?
Thank you भन्न चाहनुहुन्छ। अहिले श्रीमानको फोन आयो कि आएन?
छैन,
आएकै छैन। अनि पैसा 25 गते पैसा पठाउँछु भन्नुभएको थियो, के भयो?
त्यो पनि खै अहिलेसम्म केही पनि थाहै पत्तै छैन। अस्ति कति गते हो फोन गरेको थियो? 26 गते होला फोन गर्नुभएको थियो।
26 गते।
उल्टो मैले पैसा हालेर उसलाई फोन गर्नुपर्ने अरे, त्यसरी पो कुरा लगाइरहेको।
ए उताबाट पैसा पठाउनु पर्ने भनेको अझ यताबाट फोन गरेर पैसा हालेर फोन गर्नुपर्ने।
हजुर त्यसरी पो। अनि म पनि त्यही भएर मैले पनि फोन पनि गरेन। कतिचोटि गरेर उसको मोबाइलबाट उपलब्धै हुन सकेन नि त।
ए भनेपछि अहिले राम्रै छ, बसाइ राम्रो भइरहेको छ, खानाहरू रुचिरहेको छ, निन्द्रा राम्रोसँग लागिरहेछ नि।
हजुर लागेछ।
अब आज हामी स्वास्थ्य चेकअपको लागि जाँदैछौँ। म धेरै लामो कुराकानी पनि गर्न चाहन्न होला, सायद सबैलाई थाहा छ दिदीको आजको हिजोभन्दा आजको जीवन धेरै नै परिवर्तन भइसकेको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले आज दिदीको जीवन परिवर्तन भएको छ। एउटा 20 दिने सुत्केरीको अवस्था हिजोको दिनमा कस्तो थियो र आजको दिनमा कस्तो छ भन्ने कुरा पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। बाबुले पनि नयाँ कपडामा बस्न पाएको छ, हजुर पनि कपडाहरू खोल्नुभयो, सबै सामानहरू खोलिसक्नुभयो?
हजुर खोल्यो।
सबै सामान खोलिसक्नुभयो, सबै हेरिसक्नुभयो।
हजुर सबै हेरिसक्यो। हजुर
अनि आफूलाई चाहिने र अहिलेलाई चाहिने र पछिलाई चाहिने सबै छुट्याउनु भएको छ नि?
छुटिया छु।
छुट्याउनु भएको छ। अनि अहिले आमा आउनुभयो घरबाट, माइतबाट आउने भन्ने कुरो थियो
आउनुभएको छैन, 2 गतेतिर आइपुग्नुहुन्छ होला।
2 गते। अनि सुत्केरी खाना जाने होला नि माइततिर, नजाने? जाने कि नजाने?
जान्छु।
जानुहुन्छ। कति दिन बस्ने विचार छ?
अब गएपछि 1-1.5 महिना।
1-1.5 महिना बसेर पुरै एकदम भरिपृष्ट भएर आउने विचार छ होइन त?
हजुर हजुर
ल अब त्यसो भए ट्याक्सीमा सजिलैसँग बस्न सक्नुहुन्छ नि?
सकिन्छ।
ल आउनु त जाऊँ।
हस्।
अब हामी त्यहाँ जान्छौँ एकचोटि, त्यहाँ ट्याक्सी पनि आइसकेको छ।
ए त्यो बच्चालाई उ गर्नु है।
आज सुत्केरी दिदीको लागि चेकअप गर्नको लागि हामीले हस्पिटल लाँदैछौँ। आजको यो भिडियो पनि एकदम विशिष्ट बनेको छ, किनकि सबैले देख्न चाहनु भएको थियो, यताबाट जानु, सबैले देख्न चाहनु भएको थियो सुत्केरी दिदीको एकचोटि चेकअप गर्नुपर्छ, शरीरको शारीरिक अवस्था के छ कस्तो छ बच्चाको पनि भनेर भन्नुभएको थियो। अगाडि बस्नु ल, सजिलो हुन्छ, बस्नु, म खोलिदिन्छु। ल बस्नु त, यहाँ बस्नुहोस्। अनि अब सजिलै हुन्छ नि, अप्ठ्यारो त लाग्दैन नि बस्न होइन?
लाग्दैन।
कति भएको थियो हजुरले ट्याक्सी नचढेको?
ए म ओहोरदोहोर कतिचोटि भइसक्यो,
अहिले पनि गर्नुभएको छ?
अहिले छैन।
आज खुसी हुनुहुन्छ नि स्वास्थ्य अवस्था चेकअप हुँदाखेरि?
खुसी छु।
ल ल अब गुरुजी पनि हुनुहुन्छ, हामी पनि बस्छौँ, सँगै जान्छौँ। आज हाम्रै निगरानीमा रहेर उहाँको स्वास्थ्य अवस्था के छ कस्तो छ डाक्टरसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। बाँकी भिडियो हेर्दै राख्नुहोला। सुत्केरी दिदीको स्वास्थ्य एकदमै राम्रो होस्, राम्रो हुनेछ र राम्रो भएकै नै होला जस्तो लाग्छ। सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरेर भानुभक्तजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको कारणले आज सुत्केरी दिदीको स्वास्थ्य चेकअपको लागि हामीले लाँदैछौँ। हजुरले हेर्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। सबैले यो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। लाइक मन परेछ भने लाइक कमेन्ट सेयर त पक्कै पनि गर्नुहुन्छ तपाईँले। सुत्केरी दिदी भन्ने बित्तिकै आज सुत्केरी दिदी र हामी हस्पिटल जाँदैछौँ, बाँकी हामी कुराकानी गरौँ। हस्, thank you.
हजुर,
उपचारको लागि
उभिँदैन है।
यहाँ हस्पिटल आइसकेका छौँ। शङ्खरापुर हस्पिटल प्रणाली, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 नारायण टाल जोरपाटीमा छौँ हामी। यतिखेर जोरपाटीमा छौँ हामी। आइसक्यौँ, दिदी पनि भर्खर पुग्नुभयो। अब एकछिन डाक्टरसँग हामी भित्र लगेर कुराकानी गर्छौँ। कुराकानी गरिसकेपछि डाक्टरसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। दिदी आउनु भएको छ, अब आइसक्नुभयो दिदी, हजुरलाई जे छ जस्तो छ जे भएको छ लाज नमानिकन सबै कुरो डाक्टरसँग भन्नु होला है त।
हस्।
के भएको छ तपाईँलाई त्यस्तो डाक्टरसँग भन्न लाज मान्ने डराउने केही भएको छ त्यस्तो?
छैन।
छैन नि है। तपाईँसँग खान मन लागेको छैन, टाउको दुख्ने, कम्मरहरू यताउता शरीरहरू दुख्ने छ, ब्लडहरू बगिरहेको छ भने लाज नमानिकन डाक्टरले सोध्नुहुन्छ, सबै कुराहरू मजाले भन्नु होला है त। अनि बाबुको प्रब्लम, बाबुलाई पनि केही नराम्रो केही भएको छ, अप्ठ्यारो भएको छ, सास फेर्न रुने कराउने, सास घ्याँ घ्याँ हुने त्यस्तो केही छ भने पनि भन्नु होला, हुन्छ?
हुन्छ।
ल हिँड्नु जाऊँ, भित्र जाऊँ। ल जाऊँ, जानु। ओके ल। यतिखेर हामी हस्पिटलमा आयौँ। हस्पिटलमा दिदीको चाहिँ भित्र चेकअप हुँदैछ होइन। चेकअप भइरहेको बेलामा अब के छ कस्तो छ, बाबुको आँखा पनि पहेँलो भएको छ भनेर भन्नुभएको छ। उहाँको पनि भित्री बाहिरी सबै चेकअप गरिसकेपछि रिपोर्ट आउँछ। रिपोर्ट पनि हामी कस्तो आयो के आयो त्यो पनि भन्नेछौँ तपाईँलाई। यतिखेर बाबु पनि ठुलो भइसक्यो, 1 महिनाको भयो। सुत्केरी दिदीको बाबु 1 महिनाको भइसक्यो। मैले खेलाउँदैछु, भित्र दिदी चेकअप हुँदैछ, अहिले बाबुको पनि चेकअप हुन्छ। अन्तिममा हामी तपाईँ रिपोर्टहरू पनि भन्नेछौँ। हामीले सुत्केरी दिदीको अवस्थालाई आज हस्पिटलमा चेकअप गराइसकेपछि रिपोर्ट पनि आइसकेको छ। मेरो साथमा डक्टर पनि हुनुहुन्छ। के कस्तो छ रिपोर्टहरू, पोजिटिभ नेगेटिभ के के छ बाँकी कुराहरू सम्पूर्ण म उहाँसँग जान्ने प्रयास गर्नेछु। स्वागत छ डाक्टर साहब हजुरलाई। हजुरको शुभ नाम भनिदिनु न। शेखर। मास्क खोलिदिनु होला, केही फरक पर्दैन। के भयो, के छ सर डाक्टर, रिपोर्टमा चाहिँ के छ भनिदिनु न थोरै।
अब आमाको चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई उहाँले प्रेजेन्ट गर्दा चाहिँ होइन केही पनि कम्प्लेन छैन भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
अब हामीले चाहिँ रुटिन चेकअपको लागि तपाईँहरूले जुन ल्याउनु भएको थियो हामीले त्यहीको हेरेर त्यसैलाई मध्यनजर गरेर चाहिँ हामीले जाँचहरू गऱ्यौँ, सबै जाँचहरू गऱ्यौँ होइन।
हजुर।
त्यसमा चाहिँ बिपी बढेको देखिएको थियो, प्रेसर चाहिँ अलिकति बढेको देखिएको थियो।
बिपी हाई।
त्यसको लागि चाहिँ हामीले औषधि पनि दियौँ होइन।
हजुर।
अनि अरू त रिपोर्टहरूमा नर्मलै छ, तर अलिकति हेमोग्लोबिनको मात्रा चाहिँ कम देखिएको छ रिपोर्टमा चाहिँ।
ए अनि बाबुको चाहिँ के छ अवस्था?
बाबुको अवस्था हेर्दाखेरि चाहिँ अब बाबु चाहिँ आमाले भने जसरी होइन अलिकति के अरे पहेँलो भनेर भन्नुभएको थियो, शरीर पहेँलो जन्मेदेखि नै पहेँलो भनेर भन्नुभएको थियो। त्यही आधारमा चाहिँ इन्भेस्टिगेसनहरू गराउँदा चाहिँ होइन उहाँको बिलिरुबिनको मात्रा चाहिँ अलिकति बढेको जस्तो देखिन्छ।
यो भनेको मतलब?
बिलिरुबिन भनेको चाहिँ मतलब यो के अरे हाम्रो आरबिसी ब्रेकडाउन भइसकेपछि चाहिँ त्यसबाट बन्ने कुरा हो क्या, बुझ्नु नि होइन।
हजुर
अनि त्यसले चाहिँ अब त्यही त यो चाहिँ अब हेर्दाखेरि चाहिँ अलिकति बढेको देखिन्छ। तर बच्चालाई त्यस्तो अब हामीले पिडिया डक्टरसँग पनि कुरा गऱ्यौँ होइन।
हजुर
अब अझै बेटर ट्रिटमेन्टको लागि चाहिँ तपाईँले स्त्रीरोग विशेषज्ञ र उसलाई देखाउनु होला पिडियाको डक्टर।
एकदम। अब एकचोटि यहीँ पनि हुनुहुन्छ दिदी, उहाँलाई चाहिँ के के खानुपर्छ, के के गर्नुपर्छ, एकचोटि उहाँकै अगाडि सबैको अगाडि चाहिँ के के गर्नुपर्छ?
प्रेसर हाई पार्नुपर्ने कुरा।
प्रेसर पनि अलिकति हाई रहेछ उहाँको होइन, अनि त्यो भएको नाताले के के गर्नुपर्छ दिदीकै अगाडि भनिदिनु न।
सबभन्दा सुरुमा त अब एक हप्ताको लागि चाहिँ प्रेसर बिहान बेलुकै जाँच्ने हो होइन।
हजुर
सुरुमा औषधि सुरु नगरिहाल्ने भन्ने कुरा हो, जाँच्ने हो।
हजुर।
अब यो के अरे बिहान बेलुकै प्रेसर जाँच गर्ने, वेट रिडक्सन गराउनु पऱ्यो है, नुन चर्को कुराहरू कम खानु पऱ्यो
यता फर्किनु होला।
यताबाट यतापट्टि यताबाट यता फर्किदिनु।
भन्ने कुरा हो है।
हजुर
नुनहरू कम खाने, त्यस्तो प्रेसर के अरे व्यायाम गर्ने बिहान, अनि त्यसपछि फेरि एकचोटि 14 दिन 7 दिनमा फलोअप गर्ने अनि हेर्ने कति छ भनेर।
हजुर। अरू त्यस्तो अहिले नर्मल रूपमा समस्याहरू केही पनि छैन हस्, thank you so much हजुर।
अहिले त्यस्तो।
सुन्नुभयो नि दिदी, अब यो आइरन चक्की भन्ने छ, यो खाना खाइसकेपछि एक टाइम, दिनको एक टाइम खानु होला, एक महिनासम्म साँझसम्म साँझ खानु होला।
बिहान कि बेलुका?
अनि पानी सबभन्दा धेरै पानी खानु होला अरे है, यसले के असर गर्न सक्छ, त्यही भएर पानी चाहिँ धेरै खानु होला। अनि यो भयो, अनि यो औषधिको यो भयो समात्नु यो।
खानु नि त्यतिखेर है, डर लाग्छ मलाई।
अनि बरु अलिकति पछि चाहिँ गएर तपाईँले एउटा विशेषज्ञ डक्टर कसैलाई भेटेर चाहिँ उ गरिदिनु होला, देखाउनु होला। यो खर्च के राख्नु यो पैसा है त। हस् नमस्कार, ल आउनु
ट्याक्सी पैसा जानु।
म दिन्छु,
यो स्ट्यान्ड चाहिँ निकाल्नु पर्ला नि हामीले।
हामी त अब जाने।
अहिले निकाल्ने यो भयो। अनि अब भनेअनुसार पानी धेरै खानु होला, दिनको एक टाइम साँझ खाना खाइसकेपछि त्यो औषधि खानु होला। अनि प्लस बाबुले अलिकति पछि ठुलो भइसकेपछि अनि त्यसपछि तपाईँले कुनै एउटा राम्रो डक्टरलाई देखाउनु होला, पानी धेरै खानु होला, नुन कम खानु होला है त।
हाइड्रोसिलको के भन्यो? अनि हाइड्रोसिलको?
मैले हाइड्रोसिलको लागि अहिले कुरो गर्दैछु रोक न, ल एउटा फोटो।